कुपोषणको शिकार हुनुभएछ महादेवजी।
अबे साले।
ल फाइनली भन्नुपर्दा गाइस, तपाईँहरूमा आज फेरि पनि मैले अर्को टिकटकको फनी भिडियो प्लस अर्को खतरा खतरा कमेन्टहरू लिएर आइसकेको छु। यदि हजुरलाई राम्रो लाग्यो भने चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु नभुल्नु है त भन्दै पक्कै पनि आज भिडियो हेरेर तपाईँहरूलाई एकदम हाँस उठ्नेछ, रमाइलो लाग्नेछ। यदि हजुर ओरिजिनल कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ म ओरिजिनल कन्टेन्ट मेरो डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर हजुरहरूले ओरिजिनल कन्टेन्ट पनि आफ्नो मन मर्जीले हेर्न सक्नेछ।
मेरो कविताको शीर्षक छ म राणै बच्चामा सँगै खेलेका साथीहरूले बच्चा पाइसके, श्रीमतीको हातबाट दुई तीन झापड खाइसके, तर म राणै छु।
म राँडै छु भन्ने चाहिँ अलिक टिकटकमा देखेको थिएँ। म राँडा नै छु।
अनि हुने नै भयो नि राँडै। अब आफ्नो उमेरको केटीहरू अङ्कलहरूले उडाइसक्यो।
बवाल होला जस्तो कमेन्टहरू छ यसको। बाफ रे बाफ, के हो यस्तो?
मलाई गाह्रो भइहाल्यो देखेर। त्यही त, त्यस्ता नाथे गाह्रो साह्रो छोड, यी भगवान छँदैछन्, सबको पालो आउँछ। Don't worry. यता डोजरको त दिन आयो।
आम्मो शिवजी भगवान्।
यतिको दिनसम्म हामी यति नजिक भयौँ।
यो भिडियो चाहिँ यस यो फनी भिडियोहरू प्लस कमेन्टहरू चाहिँ यो चाहिँ बबालै होला जस्तो लाग्यो।
म छु
यस्तो भिडियोको अब सर्टहरू हुन्छ नि, इन्ट्रोहरू हेर्दाखेरि नै अब दामी होला जस्तो लाग्यो। ल हेरिदियो है त।
नि गाइज, चिल यार। अब यी सबै भाइरल भिडियोहरूको फन्नी एन्ड हिलेरियस कमेन्ट्स पढ्ने, हाँस्ने, बस्ने है त।
बाफ रे बाफ।
Let's start the video. होइन, यो कसको काम होला? पहिला त भगवानको दर्शनबाट नै सुरु गरौँ है त। यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने।
जस हाम्रो शिव भगवान्लाई चाहिँ के हो, सुकेन जस्तो लागेको छ कि के हो? कसले बनाएको यो चाहिँ?
ओ भाई ये क्या है?
आँसु चाहिँ नआउने तर सरी यार, अब यस्तो बनाउनु चाहिँ को हो? यो ढुङ्गाको बनाएको कि के हो?
तो चलिए शुरू करते हैं।
हर हर महादेव।
सानोतिनो इच्छा पुरा गर्ने महादेव। कति पापी हो, म हाँसे।
मैले हाँसेँ यार।
भगवान जुनसुकै रूपमा आउन सक्नुहुन्छ भनेको हो रहेछ। पहिला आफ्नो अवस्था सुधारेर मात्र हामीलाई वरदान दिनुहोस् प्रभु।
सही कमेन्ट है चाहिँ।
कुपोषणको शिकार हुनुभएछ महादेवजी।
अबे साले।
डम्बरी पनि यत्रो छ त यार।
महादेव अवतार।
अवतार हो, महादेवको अवतार होला।
बच्चा बेलाको महादेव, हर हर महादेव। ल त टिकटकमा भाइरल हुनु छ भने पहिला दिदीको कुरा सुनौँ है त, अनि फन्नी कमेन्ट्स पढौँला।
बच्चा बेलाको अरे।
ओ उ यसरी हल्लिन नि।
यो सिस्टरको भिडियोहरू चाहिँ प्रायः टिकटकमा सबमा अब अरूको फरीमा सबैकोमा आउँछ होला, हुन चाहिँ भाइरल पनि हो, तर उहाँको भिडियोहरू मलाई हेर्दाखेरि अलिक कस्तो कस्तो लाग्छ क्या, त्यति मलाई खासै ठिक चाहिँ लाग्दैन नि। अब कमेन्टहरू कस्तो आएको छ हेरिदिउँ न त। त्यस्तो इग्नोर चाहिँ गरेको होइन, उहाँले अलिकति चाहिने भन्दा बढी भिडियोहरू चाहिँ बनाउनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
नआउने, गाउन नआउने, नाच्न नआउने साथीहरूका लागि यो प्लस बटन के सो अपको लागि दिएको टिकटकले। यो प्लस बटनमा गएर यो क्रिएट भित्र गइसकेपछि यहाँ भाइरल फिचर्सहरू साना साना युजरको लागि कति ल्याएको छ। यो फरीमा गएर तपाईँले एउटा फोटो अथवा एउटा ग्यालरीमा भएको फोटो अथवा भिडियो लगाएर तपाईँले यसरी यहाँबाट तपाईँले भिडियो हाल्नुभयो भने तपाईँको भिडियोमा मिलियन भ्युज गएन भने मलाई भन्नु क्या।
ओके, कमेन्ट्स पढौँ है त।
त्यही त गइहाल्छ नि।
प्योर कटन 100% कटनमा।
तिम्रो जस्तो हल्लिन नि त हाम्रो, त्यही भएर भाइरल नभएको हामी।
त्यो पनि सही हो, महादेव सही भनिदिएको है यो चाहिँ।
यसरी आँखाको अगाडि हात्तीले कान हल्लाए जसरी हल्लायो भने लास्टै लोदर लाग्छ मलाई चाहिँ। Amazing content.
यसरी यहाँबाट तपाईँले भिडियो हाल्नुभयो भने तपाईँको भिडियोमा मिलियन भ्युज गएन भने मलाई भन्नु।
म त लाजाले मरे है, भाइरल हुनु छैन चुट्टिने गरी हल्लाएर। कसरी रे फेरि हल्लाउ त?
ओ उ यसरी।
ओ यो यसरी अरे।
यता पहिला यो दाजुको भाइरल कविता सुन्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्सको मजा लिउँला है त।
यो दाजुको भाइरल कविता टिकटकमा बड भाइरल भएको थियो यार।
मेरो कविताको शीर्षक छ म राणै छु।
म यहाँ कमेन्टहरू चाहिँ कस्तो रहेछ, वाउ
बच्चामा सँगै खेलेका साथीहरूले बच्चा पाइसके, श्रीमतीको हातबाट दुई तीन झापड खाइसके, तर म राणै छु।
बबाल
उमेरले डाँडा काटिसक्यो, पछाडिको भाइले पनि बिहे गर्न आँटिसक्यो। म लाज पचेको बिचरा, मेरी जोइ छैन, जोइ खोजिदिने पनि कोही छैन, त्यसैले म राणै छु।
बबाल।
अभी और सुनिए।
मेरो काम गर्ने ढङ्ग छैन रे, बिहे गर्नलाई एक अङ्ग छैन रे। सबैले जोइ नपाया राणो भन्छन्, म सुन्न सक्दैन।
आयो
च्वाक केटी भेट्दा पनि I love you भन्न सक्दैन। म राणै छु, केटीबाट टाढै छु।
ओके, कमेन्ट्स पढौँ है त। म पनि राँडी नै छु।
आयो बबाल, म पनि रानी नै छु अरे।
ओ राँडी कहाँ छौ? म पनि राँडै छु। तिमी राँडैको कविता सुन्छु म बसेर टाढे। मेरो लागि दुई शब्द कोरेकोमा धन्यवाद।
म राणै छु, राणै छु।
म राँडै छु, दुनियाँको घाँडै छु,
केटीबाट टाढै छु।
तेरीमा झ्याक्ने। गाइज, नेपाली भएपछि यतिको चाहिँ हुनुपर्छ है त। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने।
जेसिबी प्लस के हो स्काभेटर अनि के अरे
तिम्रो बोयफ्रेन्ड थियो भने म चाहिँ को नि?
तिमी त मेरो साथी हो।
आइज आइज अरे क्या अब। Wait for comments.
यतिको दिनसम्म हामी यति नजिक भयौँ, तिमीलाई मैले यहाँ राखेको थिएँ।
वाह, यो के गरेको?
मलाई यति धेरै माया देखाएर आज जस्ट फ्रेन्ड।
अति गर्न थालिसक्यो आजभोलि यार।
रुद्र, तिमी त मेरो बेस्ट फ्रेन्ड हो।
तो चलिए शुरू करते हैं।
के गर्छ राडाबान?
के के गर्छ हो दिमागमा के के कुराहरू खेल्छ यार।
अनि कसरी बन्छ बाटो, कसरी हुन्छ देशको प्रगति?
आप भी ठीक करके देता हूँ।
अहिले आएर मलाई डोजरवाला मन पर्न थाल्यो। यो जेसिबीको त जोडी रहेछ, म मात्र सिङ्गल नै मर्ने भए।
यतिको दिनसम्म हामी यति नजिक भयौँ,
अब फेरि कस्तो जन्तु जन्मिने हो कुन्नी।
वाह, कति सानो जन्मेको।
बाटो बनाउन किन यति धेरै समय लाग्यो भनेको त। लु केटीले मात्र कति देखाउने, आज केटाको नि हेर्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्स हेरौँला।
के भन्नु हो बिचरा, हल्का भन्नु के भन्नु छु। डिप्रेसन। ज्यानाकुटी ज्यानाकुटी घर परिवारले गाली गर्छ भन्ने पनि नभएको
ओके, कमेन्ट्स पढौँ है त। होइन, कट्टु कता छ, धोएर सुकाएको छ रे। लौ भाइ,
भिजेर होला।
यही त होला नि मिनी स्कर्ट भन्ने।
आयो।
यस्तो बेला हावाहुरी किन लाग्दैन यार? लकी जिएफ, तल घन्टी चाहिँ हल्लेछ कि नै? केटाहरूलाई यो भिडियोले गाह्रो बनायो रे, अनि यो भिडियोले चाहिँ बनाउँछ कि नै हौ?
आयो, गुन्डु गुन्डु कस्तो यार।
भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने है त।
वाह, के हो यस्तो बाबा छोरी?
तो चलिए शुरू करते हैं।
हाम्रोतिर कमिलाको हिँडाइ यस्तै हुन्छ। होइन, के हो, हेलिकप्टर हो? हाम्रो हाँस कता गयो भनेको त यता पो आएछ। दिदी, चाकमा पिलो उठेको छ के हो?
ठ्याक्कै यार।
डोजर कता छ बालेन सरकार?
यति धेरै माया देखाएर।
मानिस ठुलो दिलले हुन्छ, चाकले होइन। होइन, मलाई किन यति धेरै रिस उठ्छ? तिम्रो छैन नि त्यसैले। ल गाइज, मेरो पहिलाको भिडियोमा लास्टमा मैले यो भिडियोमा फन्नी कमेन्ट गर्नु भनेको थिएँ। धेरैजनाले नभए पनि दुई तिनजनाले फन्नी कमेन्ट गर्नु भएको रहेछ। सो भिडियो हेरौँ अनि उहाँहरूको पनि फन्नी कमेन्ट पढ्ने है त।
कैसी लग रही हो?
म केही बोल्दिनँ हौ।
ओके, कमेन्ट्स पढौँ है त। टिबी रोग लाग्यो भने यस्तै हुन्छ ब्रदर, स्टे हेल्दी। छोटावाला जेकी चेन,
वाउ, सेम।
माइकल ज्याक्सनको पनाती हो कि? This guy be like मुझे घर जाना है। यो डान्स कहाँ सिकेको ब्रो? मनी सिकेर एक्सको ब्रेकअपमा डान्स गर्छु।
मजा आउँछ यार हेर्नुलाई चाहिँ कसम।
कोसिस राम्रो छ, अब नगर्नु होला।
त्यो नि सही।
डान्सर डान्स नाकर। यता दिदीले लिपसिङ गर्नु भएको अरे, हेर्दै हालौँ है त अनि फन्नी कमेन्ट्स पढ्ने।
बवाल छ त लिप्स पनि, कति ठुलो आ गरेको कि कति ठुलो के गरेको यो।
तो चलिए शुरू करते हैं।
कत्रो हो त्यो हा पनि,
ठ्याक्कै भनिदिएको क्या।
मुख नि टिमलित्ता नै च्यातिएछ। बिस्तारै हा गर्नु दिदी, दाँत बाहिरै आउला फेरि।
आयो
दाँत पनि 38 वटा छन् त के हो?
आयो,
लिपसिङ गरेको तर्साको
चित्तै नबुझ्ने भन्छ यार।
हो।
हो, यस्तै देख्छ भनेर त हो नि म खुलेर नहाँस्ने।
कसै त्यस्तो हुन्छ नि त।
ल केटा हो, यस्तै छ आजकल, के गर्नु, मुटु दह्रो पारेर भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला।
आजभोलि जमानाहरू नि के भएको, म अङ्कलसँग यत्रो बच्चाहरूले बिहे गरिरहेछ त यार, खै के भन्नु, कसरी गर्छ कि, कसरी जादु मन्त्र चुना मुना लगाएर चाहिँ पट्याउँछ कि न, अझ मागेर ल्याउँछ कि, के दिएर फकाउँछ, चक्लेट बिस्कुट दिएर फकाउँछ कि।
ओके, कमेन्ट्स पढौँ है त। होइन, मेरो आँखा कमजोर हो कि जोडी त्यस्तै हो? कसैले एआई भनिदियो यार।
जोडी यस्तै हो नि।
मैं नहीं बताऊंगा।
म बिहेको सुटिङ हो भनेर मन बुझाउँदैछु।
ये सच नहीं है ना माँ? ये सच नहीं है।
यो सच नै।
अरूको खुसी नै आफ्नो खुसी। मेरो हुनेवाला त जन्मिन नै बाँकी रहेछ यार। 19-20 को फरक रहेछ त।
कति एज छ केटा? 19-20 को होला पनि सायद।
बाजेले नातिनी ल्याएछ आप्पा, बाजेले नातिनी ल्याएछ, हाम्रो त बाजेले ल्याएको नातिनी साह्रै पो सानी रहेछ। ओहो, यतिको कन्फिडेन्स चाहिँ चाहिन्छ है लाइफमा। दाजुको सिङ्गिङ हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
विपना हो कि सपना हो,
विपना हो कि सपना हो,
मनको भुल भो कि आँखाको
प्र्याक्टिस गरेको होला, ठिकै छ त।
शुरू करते हैं।
नउक्साउ है यो दाइलाई गीत गाउनलाई।
उक्साएर
2 घन्टा सुनिसके, चित्त बुझेको छैन। मेरो त आँसुबाट आँखा आयो यार। सुन्ने मन नहुँदा नहुँदै पनि कमेन्ट पढ्दा पढ्दै 10 पटक भन्दा बढी सुने।
त्यो चाहिँ हुन्छ है त्यस्तो।
मैले पनि पहिलो पटक तरकारी पकाउँदा यस्तै भएको थियो है।
विपना हो कि सपना हो,
सपना पनि होइन, विपना पनि होइन, कल्पना हो।
जे होस्, आजको भिडियो हेरेर चाहिँ मजा आयो यार, रमाइलो भयो। जे होस् कमेन्टहरू देखेर बवाल बवाल भिडियोहरू बनाउने भने त्यस्तै हुन्छ त, कमेन्टहरू पनि आइहाल्छ नि, भिडियो जस्तो कमेन्ट पनि त्यस्तै। जे होस्, हजुरलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु है त। भन्दै तपाईँहरू माझ आजको भिडियो यति नै भन्न चाहन्छु र अर्को भिडियोमा चाँडै अनि छिटै लिएर आउने सक्दो कोसिस गर्नेछु है त।